बनाउँदिन भन्छु, तर यस्तो अवस्था आउँछ नि भिडियो नबनाई मैले सुख पाउन्न। मलाई धेरैले गाली गर्नुहुन्छ, तैँले भिडियो नबना भन्नुहुन्छ, तर मान्छेहरूले किन यसरी गलत कुराहरू गर्छन् मलाई यसैमा अचम्म लाग्छ। शालिग्राम बुढासैनी आत्महत्या गरेकै हो। तिनले जुन भिडियो खिचेका छन् त्यो एकदम उनको पीडा बोलेको छ क्या, त्यसमा आत्मैदेखिबाट उनको हृदय आत्म पीडा वास्तविक एकदम सत्य सत्य कुरा बोलेको हो, यसमा कुनै दुईमत छैन। यी रविले बरु यो कुरा चाहिँ सही बोलेको, यो भिडियो चाहिँ बुढासैनीले गरेको रेकर्डिङ चाहिँ हो भन्ने कुरामा चाहिँ विश्वास गरेका छन्। तिनका त्यो अन्धभक्ता के ती, अरे राम अरे राम, नरपिचास भन्छु कि म तिनीहरूलाई। तिनीहरूले के कुरा गरेको छन् हौ, यस्तो यस्तो हो रे होइन, अरे जबरजस्ती कसैले तँलाई म मार्छु यस्तो भिडियो बना भनेर कसैले बनाउँछ? जब म मर्नै छ भने किन त्यस्तो भिडियो बनाउनु पर्छ? जब मलाई मार्छन् भन्ने थाहा छ भने त्यो भिडियो बनाउन त कसैले बनाउँदैन नि त। मर्न लागिसके, मर्ने अवस्थामा म मर्छु नै भन्ने भइसकेपछि त्यस्तो भिडियो उनले बनाएकै नै होइन। यो सबै यो नाटक हो। वास्तवमा उनले सच्चै आत्महत्या गरेकै हो रहेछ। अब भिडियो आफै बोलिरहेछ, उनको पीडा आफै बोलिरहेछ, रविले सताएकै हो, रवि हत्यारै हो, रविकै कारणले त्यो अस्मिता भन्ने केटी, त्यो कणेल, यी सबैले उनलाई मानसिक टर्चर दिएकै हो, यसमा कुनै दुईमत छैन। हुन त रविको खाँचो देशलाई छ, रविलाई मात्रै छोडेर पनि भएन, गल्ती त सबैले गरे, तिनैजनाको नाम आइसकेपछि तिनैजना हत्यामा संलग्नता, घाँटीमा डोरो लाएर झुन्डाउनै पर्दैन के, मर्ने बेलामा नि मान्छेले त्यत्तिकै नाम लिन्न के, त्यो सत्य तथ्य उसको कारणले गर्दाखेरि चाहिँ अचित्र भएर यो संसारदेखि अचित्र भएर यो कुराहरू चाहिँ आफूलाई परेका पीडाहरू चाहिँ सम्झिँदा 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 आत्मग्लानि भएर उसले रोएको छ भनेको सत्य छ, त्यो कसैले झुट बोल्न नै हुन्न। सही कुरा उसले मर्नुभन्दा अगाडि बोलेका कुराहरू 100% सही छ। रवि लामिछानेको बारेमा पनि त्यो सबैले थाहा पाइसक्छन्, थाहा पाउनेवाला पनि छन्। त्यो अन्धभक्तहरूको कमेन्ट देख्दाखेरि मलाई चाहिँ अन्धभक्तसँग रिस उठ्छ कि रवि बिचरा राम्रो काम 70% राम्रो काम गर्ने मान्छे पनि हो। अब 25% त जसले नै, 30% त जसले पनि नराम्रो हुनसक्छ, तर पनि कानुनले त रविलाई भनेर त छोड्नेवाला त छैन। शालिग्राम पुडासैनीलाई अन्याय अत्याचार परेकै हो, उनको पीडा त्यो बोलेकै हो, कुनै दुई मत छैन मेरो विचारमा है, मेरो सोचमा। अब कानुन, नेपाल सरकारको कानुनले अब के प्रमाणित के लिएर आउँछ, अझै कुनै कुराहरू छ कि छैन त्यो त हेर्न बाँकी नै छ। तर जे हिसाबले मान्छे मरेको छ नि, वास्तवमा एकदम दर्दनाक, उसको आत्मालाई साह्रै नै चोट परेको छ, उसको पीडा बोलेको पनि छ, उसलाई अन्याय परेकै हो, अन्याय पारेकै हो, त्यतिकै उसले बोलेको छैन। रविले मबाट भुल भयो भन्नै पर्छ, गल्ती स्वीकार्नै पर्छ। म लगायतका केही व्यक्तिले उसलाई पीडा दिएकै हो, हामी तिनजनाले पीडा दिएको कुरा स्वीकार्नै पर्छ, नस्वीकारेर नि हुँदैन। त्यो मरिसकेका छन्, उनले आत्महत्या गरिसकेका छन्, उनले त फाँसीको सजायको माग गरेका छन्। फाँसीको सजाय हुनुपर्छ भनिसकेपछि आफूलाई जसरी आफूलाई फाँसी लगाए त्यसरी नै उनलाई पनि फाँसी हुनुपर्छ भनेपछि सानो अत्याचार र ऊ छैन।
सानो विषय नै होइन यो। अब यहाँभन्दा प्रमाण खोज्न पनि पर्दैन। त्यो अन्धभक्तहरूले यो भिडियोमा यस्तो, भिडियोमा उनले पौच गरेर पनि भिडियो बनाउन सक्छन्। भिडियो त रोकेर पनि बनाउनु मिल्छ, यताउता सार्न पनि मिल्छ, हरेक कुराहरू छ नि त। त्यो कसैले गरेको होइन, अर्काले गरेको र आफैले गरेकोमा धेरै करेन्ट लगाए अरे, कसैले के गरे अरे, यो किन यो अन्धभक्तहरू यो त्यो एउटा चाहिँ अन्धभक्त भनेको त त्यो रमेश बिचरा अन्धै हुन्, तर तिनी भक्त पनि रहेछन् के। तिनलाई त मैले त त्यति राम्रो राम्रो कुरा गर्दा तिनलाई मैले साँच्चै भने नै एउटा आँखो दिउँ, उनी यदि तिनीले संसार देख्न पाउँछन् भने एउटा आँखो दिम दिम जस्तो लागिसक्थ्यो कि मलाई। तर यो काण्डमा आएर नि मलाई रमेशसित पनि मलाई एकदम चित्त दुखिसक्यो। अन्धभक्तै रहेछ क्या मान्छे त यार। त्यस्तो राम्रो गणतन्त्र एफएम यार, त्यस्तो राम्रो एफएम चलाएर बस्ने मान्छेले त्यस्तो रविको पछाडि लगाएर त्यस्तो अन्धभक्त भएर चाहिँ साउना आँखा फुटेकोले सधैँ हरियो देख्छ भने यस्तो गर्ने हो। रमेश परसाई भनेको त यार मान्छे थियो त यार, मान्छे हो त, उनी त एक नम्बर राम्रो मान्छे हो। मैले यिनलाई बिचरा आफ्नो आँखो एउटा आँखो दिन तयार भएको मान्छेले आज मलाई रविको त साथ त टुट्यो टुट्यो। अब है मलाई रविको साथ टुटेको त 4-6 महिनै भइसक्यो, किनभने तिनीप्रति मेरो विश्वास घट्दै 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 गयो। तर रमेश परसाई भनेको त एउटा गणतन्त्र एफएम चलाइसकेपछि त्यस्तो एफएममा काम गर्ने भनेको त म त रमेश परसाईलाई त धेरै राम्रो मान्छे सोचिरहेको थिएँ। त्यो ज्वाला सङ्ग्रौलाको जस्तो पारा लिएर आउँछ यार। ज्वाला सङ्ग्रौला त अन्धभक्तै रहेछ, मैले बुझिसकेँ। उसले त के घरि के भनेको छ, घरि के भनेको छ, घरि के भनेको छ, ए कस्तो कस्तो नेगेटिभ कुरा गर्न आउने त आइमेलाई। आइमे हो कि केटी हो कि के हो है त्यो मलाई थाहा छैन, त्यसको मैले देखेको पनि छैन। त्यो आइमे सत्य राम राम त्यो अन्धभक्तै रहेछ कि बिचरा। तिनको आत्मा मरेर मान्छे पीडामा भएको मान्छेको पक्ष लिने कि मार्नलाई बाध्य बनाउने त्यस्तो मान्छेको पक्ष लिने भन्ने हुन्छ कि? सही काम गरिन्जेल नै सपोर्ट गर्ने हो, गलत गरेपछि त गलतै हो नि, गलत होइन। रवि लामिछानेलाई नाम लिएर रवि लामिछाने, कौडेल, अस्मिता यिनी तिनजनाको कारणले गर्दाखेरि तनाव भएर आफ्नो आत्मालाई आफ्नो मन बल घट्दै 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 गएर डिप्रेसन भएर उनी सुसाइड गरिसकेपछि अब के प्रमाण चाहियो? जब मर्ने मान्छेले अन्तिम अवस्थामा भिडियो बनाएर आफ्नो मोबाइलबाट भिडियो बनाएर छोडेर आत्महत्या गरेको छ भने यहाँभन्दा ठुलो प्रमाण केही पनि चाहिँदैन। सरासर समातेर नेपालको 74 को कानुन अनुसार 5 वर्ष जेल छ, 50,000 जरिमाना छ। यो अब हुनै पर्ने हो है। अब यो के भने अब ठुलो माछा सानो माछा भनेर छोड्यो भने त अलग कुरा हो। यो राजनीतिक पार्टीहरू पनि डराएर कायर हुन्छन् क्या रवि भनेपछि त्यत्तिकै भोलि गएर मेरो खैरो खनेर मलाई अब उसले गरेको पनि छ। रवि भनेपछि डराउनै पर्ने अवस्था छ कि खैरो खनेर राम्रो मान्छेलाई पतङ्ग बनाएर चङ्गा बनाएर उडाउने मान्छे हो। मलाई त्यहीँदेखिबाट मलाई चित्त दुख्यो क्या। यो चाहिँ पहिला त मलाई राम्रो लाग्थ्यो यो कुराहरू सुन्दा, ओहो यो यस्तो मान्छेहरू त 5-7 वटा हुनुपर्ने, यस्तो गरेर देशको लागि त भ्रष्टाचार अलिक कम हुन्थ्यो कि भने जस्तो लाग्थ्यो। कुनै कुनै न्युजहरू चाहिँ शङ्कास्पद थियो, अनि त्यसमा पनि अब ठिकै छ, अब के भने न्युज नपाएर होला भने। त्यो दुई चारजना मान्छेलाई त जसले नै उद्धार गरेको छ कि हामीले नै गरिएको छ, अरूले नै गरेको छ, अरूले नै गरेको छ। यिनीहरूमा खसेका बच्चाहरू नै हामीले निकालेकै हो। बिच जिउँदै 5-6 वर्षको बच्चा यिनीहरूमा झ्याममा हामफालभित्र दगुर्दै गएर के हो कसो हो, त्यस्तो बच्चा नै उद्धार गरेर हामीले कति न्युज बनाएनौँ। अब उनले जे भए पनि न्युज बनाएका छन्। अब सबै कुराको न्युज बनाएर तिनी चाहिँ त्यो सबै आफ्नो च्यानल मार्फत उनी व्यापक प्रचार भएका हुन्। विदेशमा बस्नेहरूले कसले कसलाई सहयोग गरेका छैन, सबैले सबैलाई सहयोग गरेर एक अर्काको चाहिँ नि सहयोगबाट उनले उद्धार अर्कैले गरेर ल्याइदिन्छ, न्युज आफूले गरे भनेर बनाउने मात्रै हो। त्यसरी तिनी हाइलाइट भएर सबैले भगवान् भन्ने र मान्छे भगवान् हुन्छ।
तिनले आफ्नो गोजीको पैसाले, आफ्नो चाहिँ खल्तीको पैसाले त उद्धार गर्ने होइन। त्यहाँ सबै प्रक्रिया मिलाउने 15-20 जना अरू पनि हुन्छ नि, तर नाम यिनको आउने मात्रै हो। उद्धार भन्ने कुराहरू कति डुप्लिकेट, यिनकै अन्धभक्त पनि म यस्तो उस्तो भनेर उद्धारको बहानामा पनि आउन सक्छन् के। यस्ता यस्तो अन्धभक्त छन् कि शालिग्राम बुढा सैनिकको चाहिँ नि सपोर्टमा अहिले देखेका छैनन् के। तर एउटा कुरा है, मलाई फेरि एउटा शालिग्रामले चाहिँ गलत गरेका छन् के, आत्महत्या चाहिँ गर्न नहुन्थ्यो। यत्रो मिडिया थियो, रिपोर्टर्स क्लब थियो, नेपालका धेरै मिडियाहरू थिए। एउटा चाहिँ त्यहाँ गएर उनले आफ्नो न्युज बनाएर एकचोटि आफूलाई सम्हाल्ने काम गरेर उनले आफ्नै पुरानो पेसामा फर्किन सकिन्थ्यो या केही गरेर खान कमाएर खान सकिन्थ्यो। तर आत्महत्या गर्नु त्यो एउटा कायरता चाहिँ हो। परिवारले जो आत्महत्या गर्छ नि त्यो मान्छेको पछाडि आँसु बगाउनु गलत हो। जब उसले तपाईँहरूलाई माया गरेको छैन भने तपाईँले माया गर्नु जरुरी छैन। तपाईँ सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शान्त शक्ति मिलोस्, भगवान्ले दिउन् है। म अस्ति नै धेरै रिसाएर मैले भिडियो बनाएको थिएँ, यति बेला रिस भन्दा पनि मलाई आत्मा एकदम दुखेको छ। एउटा राम्रो सज्जन मान्छेले अब आत्महत्या गरे, त्यो एउटा कायरता पनि हो। यस्तो अहिले नगरून्। रवि, तिमीले अबदेखि अलिकति के राम्रो काम गर्नेलाई राम्रै भनिदेऊ न त, नराम्रोलाई नराम्रो भनिदेऊ। सबभन्दा बढी तिमीभन्दा तिम्रो अन्धभक्तले, मैले एउटा भिडियो बनाएको थिएँ तिम्रो विरुद्धमा, हल्का केही बोलेको थिएँ, यति नराम्रो शब्द र यति नराम्रो कमेन्ट म माथि गरे है। त्यस्ता त्यस्ता अन्धभक्तले आज बुढा सैनी पनि तिम्रो अन्धभक्त हो थियो क्या पहिला कुनै बेला, आज उसैले सत्य कुरा बोल्यो नि त। अन्तिम अवस्था आएपछि त बोल्छ, पीडा बोलेको हो, वास्तविक कुरा बोलेको हो। अब बच्ने उपाय छैन। तिमीले बरु लगभग लगभग गल्ती मानिसकेका छौ, यो भिडियो सही हो भनिसकेका छौ भने यी तिम्रा क्या त्यो अन्धभक्त आमा आमा कति छन्, धेरै त छैन तिम्रा अन्धभक्त, 5000 भन्दा बढी छैनन्। एकदमै तिमीलाई कमेन्ट गर्ने 5000, लाइक कमेन्ट गर्ने 5 देखि 10,000, र धेरै भए 50,000। पुरै खतल खुतुर पुरै देश विदेश राष्ट्र अन्तर्राष्ट्रिय टोटल्ली मान्छेले तिमीलाई लाइक र कमेन्ट गरेछन् भने एकदमै चिनेका रहेछन् भने 50,000ले भन्दा चिनेका छैनन्। गाउँमा त तिम्रो नामै कसैले लिँदैन। रवि, अलि हावामा नउड, तिमी कुनै हालतमा नेपालको प्रधानमन्त्री बन्दैनौ। प्रधानमन्त्री बन्नु छ भने ठुलो पार्टीमा प्रवेश गर, अनि ठुलो कसले प्रधानमन्त्री बनाउन सक्ने क्षमतामा छ त्यो मान्छेलाई समात। तिमी साँच्चै नै देश विकास गर्ने हो भने त्यहीँबाट गएर बनाऊ। ए त्यो न्युजमा उफ्रिएको भरमा तिन बित्ता उफ्रिएर कोही पनि प्रधानमन्त्री बन्दैन। फेसबुकै प्रधानमन्त्री हौ तिमी। मैले पहिला पनि त्यही भनेको थिएँ, अरू कुरा मैले भनेको छैन है। अब एकजनाको ज्यान लियौ, तिमी हत्यारा रहेछौ तिमीहरू तिनैजना। अब अर्को मान्छेले तिम्रो कारणले ज्यान गुमाउनु नपरोस्, पीडा कसैलाई नदेऊ, त्यही भन्न चाहन्छु। र आफै सजायको भागीदार भएर कठघरामा गएर मलाई सजाय देऊ भनेर भन, सजाय बस, 5 वर्ष थन्केर आऊ, अनि फेरि देश र विकासको देशको लागि अब सुध्रेर नयाँ सिराबाट राम्रो काम गरेर राष्ट्र निर्माणमा हामी सबै लागौँ। म पनि अब 5-7 वर्षपछि नेपालमै बसेर नेपालकै सेवा गर्ने इच्छा छ। आजसम्म म पनि कहिल्यै भ्रष्टाचार गरेको छैन, घुस खाएको छैन, कहिले गलत काम गर्दिनँ। बाटो बनाउँदाखेरि मेरो गाउँमा गेराबेल भयो, ठुल्ठुला ढुङ्गा टिपेर साइडमा लगाउने काम थियो। 4 घन्टा हामीले फेरिमा अब चाहिँ काम गर्ने भन्ने एउटा चाहिँ गाउँले एउटा चाहिँ सहयोग गऱ्यौँ। त्यसरी आफ्नो घर अगाडिका ठुल्ठुला ढुङ्गा 3-4 घन्टा टिपेकै भरमा मासु र भात खान जाऊँ भनेर चाहिँ मासु र चिउरा एकदम पार्टी चिसो सिसो खाने भनेर सबैले बोलाए, अरू गए, तर म चाहिँ त्यहाँबाट छड्केर बचेछु क्या। म आफ्नो गाउँको बाटो बनाउँदाखेरि पार्टी खान त भएन नि, मलाई आत्माले दिएन, म पनि नखाने मान्छे हो।
अहिलेसम्म मैले फोकटको अर्काको लालची कहिले गरिनँ। त्यस्तै एउटा चाहिँ देशभक्त र राष्ट्रको लागि आफूले चाहिँ आत्मसात गरेर काम गरौँ। म हजुरहरू जस्तो राम्रोसँग मिलाएर बोल्न जान्दिनँ, तर जे छ जे जाने त्यो मैले भनेको छु। हस् त, आजलाई यो यति नै।